आज त एकदम खुसी। अहिलेसम्म हामीले अब इन्डियालाई हराउन सकेको थिएन, फर्स्ट टाइम हराउन सक्यो। गेम बेस्ट अफ 5 पुगे पनि अब हामीले सोचे जस्तो पर्फर्मेन्स गऱ्यौँ। त्यसको लागि हामी सबैको तर्फबाट धेरै सबैको पर्फर्मेन्स एकदम राम्रो भएको छ, त्यसमा एकदम ह्याप्पी।
अनि यसमा चाहिँ आज इन्डियाको टिमलाई तपाईँहरूले कसरी लिनुभएको थियो?
अब इन्डियाको टिम भनेको अब टफ टिम हो नि त।
हो।
अहिलेसम्म अब काबा गेम पोर पनि विजेता हो इन्डिया। अब हामीले उनीहरू राम्रो छ, हामीले पनि अब हाम्रो बेस्ट खेल्यो भने, हामीले आफूमा भएको खेल्यो भने त हामीले पनि सक्छ है भनेर हाम्रो अब ट्रेनिङ पनि त्यही अनुसारको राम्रो भइरहेछ। गुरुले भनेअनुसार हामीले खेल्न सक्यौँ, त्यसमा चाहिँ एकदम ह्याप्पी।
र
अब त्यो अरुणा दिदीले एकदम मिलाएर सेट गरिदिनु भएको थियो, मैले हानेँ ओहो भनेर, अनि आफूले अनि ओहो मैले पनि अग्लो ब्लकमा हानेँ भनेर आफूलाई अलिकति प्राउड भयो।
हो हो
अनि त्यसपछि अब सक्छ भन्ने भएको थियो, पछि पछि बिचमा अलिकति बिग्रियो, त्यसमा रिकभरी गर्दै गेम बेस्ट अफ 5 पुग्यो। त्यसमा जे भयो भने जित्यौँ, त्यसमै खुसी। अब ठिकै खेल्यो जस्तो। अब सानसानो मिस्टेकहरू गरी अब त्यो देखिरहेछ होइन, सानसानो मिस्टेकहरू अब त्यो पनि अलिक कम गर्नु पऱ्यो।
हो।
अब अलिकति एक्सपिरियन्स पनि बढ्दैछ, त्यसको कमीले हो। अनि सानसानो मिस्टेकहरूलाई अलिकति सुधार्नु पर्ने रहेछ मैले, अनि अलिकति मुभमेन्टहरू फास्ट हुनु पऱ्यो, त्यही भन्न चाहन्छु।
अबको रणनीति कस्तो होला सुमित्राजी?
अब हामीले अहिलेसम्म हिस्ट्रीमा फर्स्ट टाइम जित्यो नि त, अब यसको कन्फिडेन्सले पनि हामीले पर्सिको गेम एकदम मजा ढुक्कसँग खेल्न सक्छ।
हो,
तर फेरि ढुक्कसँग खेल्छ भनेर इजिली चाहिँ लिनु भएन, त्यस्तो राम्रो टिम छ इन्डियाको। अनि अब त्यसपछि अब इरानसँग पनि बाँकी छ, मालदिपसँग पनि बाँकी छ, त्यो खेल्दै गएपछि अब राम्रो हुन्छ पक्कै पनि रिजल्ट। अब आफूलाई पनि प्राउड नै हुन्छ हुन त, अब यो सबै
अझै हान्छु भन्ने लाग्छ?
त्यस्तो अब एकचोटि राम्रो हानेपछि ए अब झन् राम्रो हान्छु भन्ने आउँछ, आउन त। अब कहिलेकाहीँ मिल्दैन, कहिले के मिल्दैन, त्यस्तै हो।
कुनै बेला सेटरले बल मलाई फाल्दै गयो अझै किल गर्थेँ भन्ने पनि त हुन्छ होला नि त, होइन?
अब क्विक स्पाइकर र सेटरको त अब हार्ट टु हार्ट कनेक्सन हुनु पऱ्यो होइन।
ओहो,
अनि अब ठ्याक्क यस्तो फालिदिन्छु त्यस्तो हाने भनेपछि अनि अलिकति त्यही टाइमिङमा चाहिँ मिलाएर हान्नुपर्छ। प्रेसर त अब त्यस्तो प्रेसर त लिएन, प्रेसर लिएको भए त अब यस्तो रिजल्ट पनि आउने थिएन। प्रेसरले अब काम छैन, हामी सबैजनाले अब प्रेसर नलिकन राम्रो खेलौँ, आफ्नो गेम खेलौँ, जित्छ भनेर लागेको थियो, त्यही भयो। प्रेसर चाहिँ लिएन हामीले।
तपाईँको हाइट चाहिँ कति छ सुमित्राजी?
मेरो 5'11 थियो, अहिले चाहिँ नापेको छैन, 6 पुग्यो होला सायद।
5'11 छ होइन? अलिक बढ्ने होला लाग्छ होइन? हामी 6।
फाइनलमा पुनः भारत आयो भने सजिलैसँग जित्नको लागि नेपालले सबभन्दा पहिलो सुधार गर्नुपर्ने पक्ष चाहिँ केमा देखिन्छ? अब हाम्रो ब्लक, सर्भिस, डिफेन्स केबाट बिग्रिरहेछ?
अब टिम गेम हो होइन भलिबल भनेको, अब सबैजनाले अब ब्लकको ठाउँमा ब्लक बलियो हुनु पऱ्यो, डिफेन्सको ठाउँमा डिफेन्स बलियो हुनु पऱ्यो, सबैको आफ्नो ठाउँबाट राम्रो गऱ्यो भने पक्कै पनि हामीले रिजल्ट राम्रो निकाल्न सक्छौँ। अब अहिलेसम्म जे जति सपोर्ट गरिदिनु भएको छ हाम्रो भलिबललाई, अहिले अझै पनि योभन्दा धेरै साथ सपोर्ट र सपोर्टको खाँचो छ। सबैजनालाई हाम्रो भलिबललाई माया गरेर साथ सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। धन्यवाद।
Thank you so much.
यो चाहिँ अब मैले यही ग्राउन्डमा अब 13 साउथ एसियनको बेलामा मैले डेब्यु गरेको थिएँ। हामीले फाइनलको बेलामा चाहिँ इन्डियासँग बेस्ट अफ 5 खेलेर चुकेको थियौँ नि त गोल्ड मेडलको लागि। अनि अहिले चाहिँ यो हाम्रो हिस्ट्री हो, हिस्ट्री भनौँ न, लाइक लेख्यो भनौँ न, एउटा हाम्रो अहिलेको टिम जुन छ त्यसको नाम लेख्यो यसरी पऱ्यो भनेर। त्यही कारणले पनि हो हाम्रो, किन यो सबैजनाको हरेक एकजना प्लेयरको चाहिँ ड्रिमै थियो इन्डियालाई जित्ने भनेर, त्यही भएर हो। हाम्रो खास टार्गेट चाहिँ 3-0 नै थियो, किनकि हाम्रो फर्स्ट सेट खेलेको अनुसार चाहिँ हामी 3-0 हान्नुपर्छ भनेको थियौँ। अनि फेरि सेकेन्ड सेटमा चाहिँ अब 2 नम्बर अब हाम्रै मिस्टेकले भनौँ कि अब कम्बिनेसन नमिलेर चाहिँ बिग्यो, त्यो गयो जाने बित्तिकै हाम्रो माइन्ड चाहिँ डिस्टर्ब भइसकेको थियो। अनि त्यसपछि थर्ड सेट जित्यौँ। अनि त्यसपछि अब अलिकति म पनि आज अलिकति भने जस्तो चल्न सकिनँ, अलिकति हेल्थले पनि अलिकति दिएको छैन आज चाहिँ। अनि त्यो कारणले चाहिँ अब हामीले सबैले आफ्नो ठाउँबाट सबैले आफ्नो आफ्नो बेस्ट दिएको कारणले चाहिँ हामी अहिले रिजल्टमा आएको छौँ। सायद आज यतिको क्राउड नभएको भए हामी इन्डियालाई बिट गर्न अलिक गाह्रो हुन्थ्यो होला। जुन क्राउड हाम्रो अब हाम्रो ग्राउन्डमा यतिको क्राउड नभइकन हामीले जति खेले पनि अलिकति गाह्रै पर्छ भनौँ। क्राउडले नै हामीलाई अलिकति अब 1-2 पोइन्ट तल छ भने पनि हामीले माथि तान्नुको कारणै क्राउड हो मेन चाहिँ। अब यतिको क्राउड देख्दाखेरि अब पहिला हामीले अब क्रिकेट फुटबलमा देखेको थियौँ, अहिले चाहिँ भलिबलमा एकदमै क्रेज बढिरहेको छ नि त।
हो,
अनि अब हिस्ट्री पनि भयो, अब झन् भोलिदेखि झन् बढ्छ जस्तो लागिरहेको छ।
एकदम पक्कै पनि। र
सेकेन्ड सेटमा चाहिँ अलिकति अब हाम्रो म अगाडिबाट पहिलाको सेटमा चाहिँ निरुता अगाडिबाट खेलेको थियो र पछिको सेटमा चाहिँ म पछाडिबाट लाइक अगाडिबाट खेल्नुपर्ने। अनि रेफ्रीले चाहिँ अब हाम्रो रिसिभ भनेर चाहिँ अनि अरुणादिलाई बाहिर भनेर भन्दाखेरि चाहिँ त्यही कम्बिनेसन नमिलेर चाहिँ रोटेसन फल दिएको थियो। अनि त्यसपछि त्यही सुरुकै कारणले गर्दाखेरि चाहिँ अलिकति माइन्ड डाइभर्ट भयो भनौँ न।
यस्तो हो, अब टिमलाई म चाहिरहेको थियो त्यो बेलामा, किनकि दुईजना मात्रै स्पाइकर थियो र रिसिभ राम्रो नआउनुको कारणले चाहिँ मैले किल गर्नुपर्ने थियो। अलिकति अब माइन्ड गेम पनि खेलेँ भनौँ, स्पाइक किनकि मेरो किल भइरहेको थिएन आज, त्यही भएर अलिकति माइन्ड सेट स्ट्रङ बनाएर प्लेसिङ गरेर रिस्क लिएर नै गरेँ लास्ट लास्ट पोइन्टमा। त्यही हाम्रो आज अलिकति हेर्दाखेरि चाहिँ रिसिभमा अलिकति तलमाथि भइरहेको थियो र हामीले रिसिभ अझै स्ट्रङ गरेर ब्लकको कम्बिनेसन अझै मिलाएर स्पाइक अलिकति किल भयो भने चाहिँ हामीले इन्डियालाई सोझो हान्छौँ जस्तो लाग्छ। किनकि आज चाहिँ हाम्रो अब त्यही कुरा नभएर नै हामी बेस्ट अफ फाइभ खेल्न पुग्यौँ नि त। अब त्यो कारणले चाहिँ अब हामी त्यसरी नै खेल्यौँ भने चाहिँ अब हामीले भने जसरी जुन गुरुले भन्नुभएको छ त्यो कम्बिनेसन मिलेर हामीले खेल्यौँ भने चाहिँ जित्छ। बाबा ग्राउन्डमै हुनुहुन्थ्यो, अब त्यो त क्राउडमा मैले बाबालाई खोज्ने कुरा नै भएन, किनकि गेममा फोकस हुनु पर्ने थियो र गेम सकेपछि चाहिँ बाहिर मलाई वेट गर्नुभएको थियो। त्यही भएर मैले बाबालाई भेटिसकेँ। बाबाले चाहिँ मलाई कहिले पनि छोड्नुहुन्न भनौँ न, हरेक लोकल गेम होस् या जुनसुकै गेम होस् मलाई चाहिँ कहिले छोड्नुहुन्न। त्यो चाहिँ मेन कारण चाहिँ अब मैले सुरुमा ट्रेनिङ गर्दाखेरि मैले बाबासँग गरेको, सुरुमा गएर पुलिसमा डिक र फिङ्गर स्पाइकको बेसिक पुलिसबाट सिकेँ पनि मलाई अब ट्रेनिङ नजानुको कारणले अब राम्रोसँग खेल्न पाउँथिनँ नि त। अब टङ्क दाई हुनुहुन्थ्यो, अगस्ती टङ्क दाई एपिएफको, त्यो दाईलाई बोलाएर अनि विशाल विक दाई हाम्रो पुलिसकै पहिला दाईहरूलाई बोलाएर चाहिँ मलाई खेलाउनुहुन्थ्यो, गर्नुहुन्थ्यो। त्यो कारणले पनि अब स्पाइक गरेन भने पनि रिसिभ र डिफेन्स उसले आफ्नो 100% दिन्छ र सेभ पनि गराउँछ र टिमलाई पनि लाइक बेस्ट गराउँछ भनेर चाहिँ बाबालाई पहिल्यैदेखि ट्रस्ट भएको। अनि अहिले स्पाइकमा चाहिँ अस्ति एनबिए कप भन्दा अगाडि नै गर्नुहुन्थ्यो गर्न त होइन, यसले गर्छ जसरी गर्छ भन्नुहुन्थ्यो। जब एनबिए कपमा हामीले इन्डियाको तिनजना प्लेयर आउँदाखेरि हामीले बेस्ट अफ फाइभ जित्यौँ नि, त्यो बेलामा चाहिँ अब इन्डियालाई जित्नलाई धेरै टाढा छैन भनेर बाबाले मलाई नै त्यसरी नै भने अहिले यो ठाउँमा पुऱ्याउनु भयो। मैले कमब्याक गर्नुको रिजन पनि यही नै हो होइन। सबैजनालाई thank you भन्न चाहन्छु, यो क्राउड होइन, मेरो फ्यामिली अनि मेन चाहिँ टिम नेपाल होइन, अनि यो टिम भनौँ नेपालै भलिबलको टिम भइहाल्यो र देश पुरै देश भनौँ। अनि मेन कुरा चाहिँ अब हामी जित्न सरलाई जगदीश गुरुलाई चाहिँ मलाई विश्वास गरेर अब यसरी खेलाउनु भयो होइन। जितेन्द्र सरलाई चाहिँ अब हामीले गर्छौँ भनेर नै रसियासँग त्यसरी अब म्याच गराएर हाम्रो यसरी मनोबल एकदम माथि गरिदिनु भएको छ नि त, त्यसको लागि एकदम thank you भन्छु। यसरी नै गर्दै जानुभयो भने हामी अझै आफ्नो बेस्ट दिन जान्छौँ।
Thank you so much.
हस्, thank you so much.